Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको केन्द्रीय सचिवालय बैठकले पूर्व प्रधानमन्त्री एवं नेता झलनाथ खनाललाई तेस्रो वरीयतामा राख्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार साँझ बसेको बैठकले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहालपछि तेस्रो वरीयतामा झलनाथ खनाललाई राख्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। यसअघि पार्टीको तेस्रो वरीयतामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल थिए। अब उनी पार्टी वरीयतामा चौथो नम्बरमा पुगेका छन्। पछिल्लो समय नेकपाको वरीयतामा खनालले आफूलाई तल पारिएको भन्दै असन्तुष्टि व्यक्त गर्दै आएका थिए। प्रवक्ता श्रेष्ठ अनुसार केन्द्रीय सचिवालयले सांगठनिक एकीकरण तथा कार्यविभाजनमा विषयमा थप निर्णय गरेको छ। बैठकले उपत्यका विशेष कमिटिको इन्चार्जमा लीलामणि पोखरेल, सह इन्चार्जमा भानुभक्त ढकाल, अरुण नेपाल, अध्यक्षमा राजन भट्टराई र सचिवको जिम्मेवारी लेखनाथ नेउपानेलाई दिएको छ। त्यस्तै युवा विद्यार्थी विशेष जिल्ला कमिटिमा इन्चार्ज माधव ढुङ्गेल, सह इन्चार्ज कृष्ण केसी, अध्यक्ष रमेश मल्ल, सचिव सुनिता बराल तोकिएका छन्। मजदुर विशेष जिल्ला कमिटिमा इन्चार्जमा मिना श्रेष्ठ, सह इन्चार्जमा कुमार पौडेल, अध्यक्षमा जगत खतिवडा, सचिवमा नरनाथ लुइटेल तोकिएका छन्। पेशागत जिल्ला कमिटीहरूमा इन्चार्जमा केशव प्रसाद नेपाल, सह इन्चार्जमा प्रेमलाल खनाल, अध्यक्षमा प्रेम पराजुली, सचिवमा कृष्णराज केसीले जिम्मेवारी पाएका छन्। उद्योगी व्यवसायीले विशेष जिल्ला कमिटिमा इन्चार्ज पार्वत गुरुङ, सह इन्चार्ज शशि श्रेष्ठ, अध्यक्ष नाम सार्वजनिक गरिएको छैन भने सचिवमा चन्द्र रिजाल चयन भएका छन्। केन्द्रीय सम्पर्क समन्वय कमिटिमा इन्चार्जमा छविलाल विश्वकर्मा, सह इन्चार्जमा दिल्ली राम आचार्य, विजय गुरुङ, झक्कु सुवेदी, अध्यक्षमा प्रहलाद बुढाथोकी, सचिवमा नरेन्द्र श्रेष्ठ तोकिएका छन्। बैठकले प्रदेश सम्पर्क कमिटिमा समेत कार्यविभाजन गरेको छ। प्रदेश नम्बर 1 को सम्पर्क कमिटिमा इन्चार्ज किशोर अधिकारी, सह इन्चार्ज हेमकुमार राई, अध्यक्ष इन्द्र भण्डारी, सचिवमा ध्रुव कुमार आङदाम्बेलाई तोकेको छ। प्रदेश नम्बर 2 मा इन्चार्जमा अच्युत मैनाली, सह इन्चार्जमा भरत शाह, अध्यक्षमा सुनिता यादव, सचिवमा बिल्टु यादव तोकिएका छन्। प्रदेश नम्बर 3 मा इन्चार्ज गणेश पहाडी, सह इन्चार्ज युवराज दुलाल, अध्यक्षमा कमला दुङ र सचिवमा श्याम बस्नेत तोकिएका छन्। गण्डकी सम्पर्क कमिटिको इन्चार्जमा दिनु पन्त, सह इन्चार्जमा चुडामणि खड्का, अध्यक्षमा तारा कुमार र सचिवमा विष्णु सिग्देलले जिम्मेवारी पाएका छन्। त्यस्तै प्रदेश नम्बर 6 मा सम्पर्क कमिटिमा इन्चार्ज मानबहादुर बुढा, सह इन्चार्जमा गौरी प्रसाद कोइराला, अध्यक्षमा थानेश्वर बस्याल र सचिवमा सुनिता रोका तोकिएका छन्। कर्णाली प्रदेश सम्पर्क कमिटिमा इन्चार्ज झकबहादुर मल्ल, सह इन्चार्ज गोविन्द विक्रम शाह, अध्यक्ष पूर्णबहादुर मल्ल र सचिव चित्रबहादुर घरती मगर तोकिएका छन्। सुदूरपश्चिम प्रदेश सम्पर्क कमिटिमा इन्चार्ज गौरीशङ्कर चौधरी, सह इन्चार्ज महेश्वर पाठक, अध्यक्ष शिव ठकुर्ला र सचिव हेमन्त जोशी तोकिएका छन्। बैठकले जनवर्गीय संगठनको पनि इन्चार्ज र सह इन्चार्ज तोकेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। उनका अनुसार ट्रेड युनियन महासंघको इन्चार्जमा जयपुरी घरती, सह इन्चार्जमा विनोद श्रेष्ठले जिम्मेवारी पाएका छन्। अखिल नेपाल किसान महासंघको इन्चार्जमा वामदेव गौतम, सह इन्चार्जमा सुनिल मानन्दर, अध्यक्षमा हरि पराजुली तोकिएका छन्। अखिल नेपाल महिला संघको इन्चार्जमा गोमा देवकोटा, सह इन्चार्जमा कमला रोका, राष्ट्रिय युवा संघ नेपालको इन्चार्जमा महेश बस्नेत, सह इन्चार्जमा रामप्रसाद सापकोटा दिप्सिकाले जिम्मेवारी पाएका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन इन्चार्जमा हितमान साके र सह इन्चार्जमा विनोद ढकाल तोकिएका छन्। नेपाल बुद्धिजीवी संगठनको इन्चार्ज अग्निप्रसाद सापकोटा, सह इन्चार्ज टङ्क कार्की तोकिएका छन्। पेशागत सङ्घर्ष नेपालको इन्चार्जमा पम्फा भूषाल, सह इन्चार्जमा विश्वनाथ प्याकुरेलले जिम्मेवारी पाएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताबीच आइतबार बालुवाटारमा चर्काचर्की भयो। पूर्व प्रधानमन्त्री माधव नेपालले प्रधानमन्त्री केपी ओलीलाई अध्यक्ष पद छोडेर प्रधानमन्त्रीको मात्र जिम्मेवारी सम्हाल्न आग्रह गर्नसाथ प्रचण्डले दुवै पदमा ओलीलाई समर्थन गरे। यसअघि प्रचण्डले आलोपालोको कुरा झिक्दै प्रधानमन्त्री र अध्यक्ष एक एकजनाले चलाउनु पर्ने अडान राख्दै आएका थिए। आइतबार यही विषयमा माधव नेपालले कुरा उठाएर प्रचण्डलाई अध्यक्षको जिम्मेवारी दिन आग्रह गर्दा प्रचण्ड स्वयं ओलीतिर लागेको माधव नेपाल पक्षीहरूको गुनासो छ। माधव नेपालले ओलीसँग मागिदिँदा पनि प्रचण्डले एकल अध्यक्ष खान अरुचि देखाएको र ओलीसँगै समर्पित भएको नेकपा उच्च स्रोतले बतायो। अध्यक्ष प्रचण्डसँगै नेता वामदेव गौतमले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिएपछि माधव नेपाल बैठकमा एक्लिएको एक नेताले बताए। आइतबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा झण्डै 4 घण्टा बसेको बैठकमा शीर्ष नेताहरूबीच पटक पटक वाद विवाद भएको थियो।
बैठकमा औपचारिक रूपमै वरिष्ठतामा झलनाथ खनाललाई अगाडि र माधव कुमार नेपाललाई पछाडि राख्ने प्रस्ताव आएपछि विवाद सुरु भएको हो। वरिष्ठ नेता नेपालले प्रधानमन्त्री ओलीलाई अध्यक्ष पद छान्न आग्रह गरे। एउटै व्यक्ति प्रधानमन्त्री र अध्यक्ष दुवै पद लिन नहुने भन्दै उनले सरकार तपाईँ चलाउनुहोस्, पार्टी प्रचण्डले चलाउनुहुन्छ भनेको एक नेताले बताए। जवाफमा ओलीले तपाईँले भनेर हुन्छ, म अध्यक्ष पद छोड्दिन भनेका थिए। त्यतिबेला अर्का अध्यक्ष प्रचण्डले पनि ओलीलाई नै साथ दिए। उनले बैठकमा भने, त्यसो नगरौँ, यो ओलीजीको खुसीको कुरा हो, हामीले निर्णय गरेर हुँदैन। यसअघि प्रचण्ड स्वयंले आलो पालो प्रधानमन्त्रीको सहमति भएको उल्लेख गर्दै ओलीले सरकार चलाउने हो भने आफूलाई पार्टी चलाउन दिनुपर्ने माग गर्दै आएका थिए। आइतबारको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालको तेस्रो वरीयता खोसेर झलनाथ खनाललाई दिने प्रस्ताव आएपछि शीर्ष नेताहरूबीच जुहारी चलेको हो। आइतबार बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालको तेस्रो वरीयता खोसेर झलनाथ खनाललाई दिने प्रस्ताव आएपछि शीर्ष नेताबीच जुहारी चलेको हो। नेता नेपालले आफूभन्दा अगाडि खनाललाई राख्दा कुनै आपत्ति नभएको बताए, तर पार्टी अध्यक्ष ओलीले अहिले आफूसँग बदला लिन यो प्रस्ताव ल्याएको उनले गुनासो गरे। पार्टी एकता गर्दा झलनाथ खनालसँग बदला लिनुभयो, त्यसैले वरिष्ठ नेता नै दिन चाहनु भएको थिएन। मैले र वामदेव गौतमको जोडमा मात्र माग्नुभयो, नेता नेपालले बैठकमा भनेका छन्। अहिले मसँग बदला लिन झलनाथजीलाई अगाडि सार्नु भएको छ। वरीयताको विवादमा आफूले नभई अध्यक्ष ओलीले त्रुटि स्वीकार गर्नुपर्ने नेपालको माग थियो। तत्कालीन एमाले र माओवादी बीच एकता हुँदा अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच तेस्रो वरीयतामा वरिष्ठ नेता नेपाललाई राखिएको थियो। यो घोषणा हुँदा चीन भ्रमणमा रहेका नेता खनालले त्यसमा असहमति जनाउँदै तेस्रो वरीयता आफूले पाउनुपर्ने माग गरेका थिए। झन्डै 1.5 वर्षसम्म खनालको माग सुनवाई भएको थिएन, तर नेकपाको आन्तरिक समीकरणमा एकाएक उथलपुथल आएसँगै खनालको माग सम्बोधन भएको छ। 1.5 वर्षसम्म प्रचण्ड, नेपाल, खनालसँगै वामदेव गौतम र नारायण काजी समूह एक ठाउँमा उभिएका थिए। यसले ओली सचिवालयमै अल्पमतमा परेका थिए, तर अहिले प्रचण्डसँगै गौतम र खनाल ओलीतिर लागेपछि नेपाल एक्लिएका छन्। आइतबारको बैठकमा नेता नेपालले तत्कालीन एमालेमा उपाध्यक्ष भन्दा तल रहेका नेताहरू नेकपाको सचिवालयमा रहेको भन्दै त्यो त्रुटि सच्याउन पनि प्रस्ताव राखेका छन्। यद्यपि यो आफ्नो वरीयता हेरफेरका लागि शर्त नभएको प्रश्न पारे। नेता नेपालको माग सम्बोधन भएमा तत्कालीन एमालेमा उपाध्यक्ष रहेका अष्टलक्ष्मी शाक्य, भीम रावल र युवराज ज्ञवालीलाई नेकपाको सचिवालयमा ल्याउनु पर्ने हुन्छ, किनकि तत्कालीन एमालेमा 5 उपाध्यक्ष थिए। उनीहरूमध्ये एक विद्या भण्डारी राष्ट्रपति भइसकेकी छन् भने गौतम सचिवालयमा छन्। गौतमलाई नेकपाको उपाध्यक्ष समेत बनाएको प्रस्ताव आइसकेको छ। तत्कालीन महासचिव ईश्वर पोखरेल र उपमहासचिव विष्णु पौडेल हाल सचिवालयमा रहेका छन्।